दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ समीकरण पूरा भएको छ। शनिबार भएको पहिलो खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेपछि प्लेअफको समीकरण तय भएको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सबीच प्रतिस्पर्धा हुनेछ। लिग चरणका 7 खेलमध्ये सुदूरपश्चिम रोयल्सले 6मा जित र 1मा हारसहित 12 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ। शनिबार भएको खेलमा विराटनगरले विस्फोटक ब्याटिङ गर्दै सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 12 ओभरभित्रै पूरा गरेपछि काठमाडौँ गोर्खाजलाई पछि पार्दै क्वालिफायरमा पुगेको हो। विराटनगर र काठमाडौँको समान 5 खेल जितेर 10 अङ्क भए पनि नेट रन रेटमा विराटनगर अघि परेको छ। विराटनगरसँग रन रेटमा पछि परेपछि काठमाडौँले अब चौथो स्थानमा रहेको लुम्बिनी लायन्ससँग एलिमिनेटर खेल्नेछ। लुम्बिनीले 7 मध्ये 4 जित र 3 हारबाट 8 अङ्क जोडेर तालिकाको चौथो स्थानमा छ। सुदूरपश्चिम बाहेक बाँकी 3 टिम पहिलो पटक एनपीएलको प्लेअफमा पुगेका हुन्। अब आउँदो मंगलबार सुदूरपश्चिम र विराटनगर बीच पहिलो क्वालिफायर हुनेछ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। यस्तै काठमाडौँ र लुम्बिनी बीच बुधबार एलिमिनेटर हुनेछ। यस खेलको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ भने पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। पोखरा एभेन्जर्स एनपीएलका दुवै संस्करणमा प्लेअफ नपुग्ने एकमात्रै टोली बनेको छ।